१। कवितालाई नचिन्ने त्यस्ता कीर्तिपुरको सेरोफेरो कोही पनि थिएन। हुन पनि कविता पनि कविता नै थिई, छन् पनि। चटक्क तन्कारेर बाँधेको सारी र तनक्क तन्काएर लगाएको चोलीमा त्यसको सलक्क परेको जिउ पाइ नसक्नुको देखिन्थ्यो। जब ऊ कामिनी, छाया, सम्पा र निलिमाबाट घेरिँदै महिला छात्रावासबाट फुत्त निस्केर लमक लमक उकालो लम्कन्थे। उसको फुर्ती, उसको रवाफ र उसको सुन्दरताले सारा सडक मगमगाउँथ्यो र डगमगाउँथ्यो। कवितालाई एकै झम्मत देख्न पाउँदा पनि कछुवाको चालले ओहोर दोहोर गर्ने युवकहरूको छातीमा भुइँचालो जान्थ्यो। उसै त कामिनी, छाया, सम्पा र निलिमा तछाड र मछाड गर्दै युवकहरूलाई भुतुक्क पार्ने शैलीको हिँडाइमा प्रख्यात थिए। त्यहीमाथि भर्खरै दार्जिलिङलाई थर्काएर काठमाडौँ नै चकित पार्न आइपुगेकी कविता जस्तै कलकलाउँदो र सुकसुकाउँदो शरीर भएकी युवती समेत त्यस दफामा मिसिएपछि त सम्पूर्ण कीर्तिपुरे पाखो तिनै रूपवतीहरूको प्रशंसामा एकोहोरियो। चाहे राजनीतिशास्त्रको कक्षामा होस्, चाहे अर्थशास्त्रको कोठामा होस् अथवा चाहे चिया खाजा खान बटुलिँदा शिक्षाशास्त्रको चमेना घरमा नै होस्, जताततै अब कविताकै कुरो मात्र हुन्थ्यो। कतै ऊ बरन्डाबाट हिँडी पो हाल्छ कि, कतै सडकमा उससित जम्का भेट भइ पो हाल्छ कि, अथवा चमेनै घरमा उसको सुरिलो आवाजको गफ सुन्न पाइ पो हालिन्छ कि भनेर कीर्तिपुरको सारा विश्वविद्यालय क्षेत्रका ठिटाहरू सम्भावित इच्छापूर्तिको आशामा आफ्ना उत्सुक आँखा ओछ्याइरहन्थे। एक्ली कविता सबै ठाउँमा भक्तहरूलाई त्यति सजिलै दर्शन दिन पनि सक्दिनथे। फेरि ऊ आफ्नो पढाइका झमेलाहरूबाट धेरैजसो फुत्कन पनि पाउँदिनथे र आफ्नो अङ्ग्रेजी विभागमा चिरबिराउँदा चिरबिराउँदै आफ्ना प्राध्यापकहरूसित लाडिँदा लाडिँदै र आफ्नो दफाका युवती सङ्गिनीहरूसित लहरिँदा लहरिँदै उसको समय पनि त्यसै त्यसै बिति पनि हाल्थ्यो। कविता 20 देखि 21 कुल्चँदै गरेकी केटी थिए। आफ्ना समग्र आकाङ्क्षा, समस्त इच्छा र सम्पूर्ण सपनाहरूलाई ठुल्ठुला रसिला आँखामा बोकेर ऊ दार्जिलिङको पढाइ सकेपछि काठमाडौँ आएकी थिए। चैनपुरको रमाइलो न रमाइलो बजारमा जन्मेर हुर्केकी कविता छ पनि पुग्दा नपुग्दै दार्जिलिङ पुर्याइएकी थिए र त्यहाँको लरेटो कन्भेन्ट भन्ने अङ्ग्रेजी पाराको विद्यालयमा भर्ना गराइएकी थिए। उसले त्यहाँ पढिसकेपछि सन्त जोसेफ महाविद्यालयमा 3 वर्ष गुजारेकी थिए। स्नातक हुने बित्तिकै ऊ काठमाडौँ आएकी थिए र उसले अङ्ग्रेजी विषय लिएर कीर्तिपुरको विश्वविद्यालयलाई सुगन्धित पारेकी थिए। अनेकौं आश, अनेकौं प्यास र अनेकौं त्रास छातीमा गुम्साएर 6 वर्षकी कविताले चैनपुरबाट बिदा लिएपछि उसको परिवार पनि अरू अरू सम्पन्न परिवारहरू झैँ पहाडलाई चटक्क माया मारेर मोरङ झरेको थियो। त्यस्ता धेरैजसो परिवार त डाँडाका टुप्पामा अवस्थित चैनपुरलाई एक्लै बतासमा हुनहुनाउन छाडेर तल खाँदबारीको ब्यासीमै भए पनि खाँदिन पुगेका थिए। तर कविताको बुवा रामबहादुर श्रेष्ठ भने भएभरका घर जग्गा बेचेर जम्मै पुँजी पोल्टामा बेरी विराटनगरतर्फ पुरै बसाइँ सरिसकेको थियो। त्यसै हुनाले गालामा चैनपुरको लाली र आँखामा अरुण नदीको गहिराई बोकेकी भए पनि कविताले बिदा बिताउन घर फर्किँदा विराटनगरमै सन्तुष्टि लिनुपर्थ्यो। ऊ पहाडे फुल थिए, लालुपाते थिए र लाली गुराँस थिए। तर उसका हिउँदे बिदाहरू भने सधैँ नै विराटनगरको धुले आकाशमुनि छरिएका थिए। अरू अरू पहाडे मृगका पाठाहरूले चाहिँ हरिया वनले चिटिक्क परेका डाँडामा ऊ आफ्ना चुलबुले आँखा बजार्न चाहन्थे। तर आँखा दुखुन्जेल फिजारिएको मोरङको घुरमैलो फाँटमा ऊ आफ्ना तुलबुलहरू, तलतलहरू र तिर्खाहरू छरपुस्तिएको मात्र देख्थे। आफूलाई त्यस नौलो विस्तृतिमा परिचित गराउन खोज्दा खोज्दै उसको बिदा माछा झैँ चिप्लेर गइहाल्थ्यो अनि ऊ मायालु आमा बुवा, प्यारा दाजुभाउजू र आँखामा राख्दा पनि नबिजाउने छर छिमेकीहरूसित बिदा भएर निन्याउरो अनुहार, गह्रौँ चाल र खिन्न मनले दार्जिलिङतिर फर्किन्थे। तर दार्जिलिङ उसका लागि यस्तो ओखती थियो जसले जस्तै निन्याउरो अनुहारलाई पनि मुसुक्क हँसाउँथ्यो, जस्तै गह्रौँ चाललाई पनि हलुको, फुर्तिलो र जाँगरिलो तुलाउँथ्यो र जसले खिन्न मनलाई पनि सङ्लो गराउँथ्यो, खुसी पार्थ्यो र मक्ख बनाउँथ्यो। दार्जिलिङ व्यथित हृदयको रामबाण ओखती थियो। हुन त कविता हृदयकी व्यथित थिइन, तापनि जुन न्यास्रोपन बुवाको विराटनगरे घर छोडेर जोगबनीतिर रिक्सामा कुनै अभिभावकसित बसी रेल चढ्न जाँदा र जोगबनीबाट कतिहारसम्म र कतिहारबाट सिलगढीसम्म दुई दुईपल्ट रेल चढ्दै ओर्लदै गर्दा ऊ अनुभव गर्थे। त्यो सिलगढीबाट उकालो लागेर तीनधारे पुग्दा नपुग्दै हर्षमा फेरि सक्थ्यो र खरसाङपछि सोनादह र सोनादहपछि घुम काटेर बतासे डाँडामा गाडी पुग्ने बित्तिकै झ्यालबाट दार्जिलिङ मुस्कुराइरहेको दृश्य आँखा पर्नासाथ कविताको जिउ पुलकित हुन्थ्यो। ऊ पानी बाहिर निकालेको माछालाई नदीमा फेरि हेलिदिए जस्तो अनुभूतिले दङ्ग पर्थे। 3 महिनासम्म खोरमा जबरजस्ती थुनेर राखेको हरिणलाई एक्कासी जङ्गलमा छाडिदिँदा हुने आनन्दले ऊ आत्मविस्मृत हुन पुग्थे। दार्जिलिङले उसलाई शिक्षा दिएको थियो, गर्विली पारेको थियो र संसार चिनाएको थियो।
दार्जिलिङको परिवेशले उसलाई संस्कृति सिकाएको थियो, शिष्टता सिकाएको थियो र संस्कार सिकाएको थियो। उसले आत्मसम्मान, आँट र स्वाभिमान कञ्चनजङ्घाकै काखमा सिकेकी थिए। चैनपुरमा त जन्मी मात्रै ऊ, विराटनगरमा त अताली मात्र ऊ, अल्मली मात्र ऊ र अन्योलमा परी मात्र ऊ। दार्जिलिङमा नै उसले आफूलाई आविष्कार गरेकी थिए। लरेटो कन्भेन्टमा छौन्जेल उसले खेल खेलेर, गीत गाएर पढाइमा अरूलाई उछिनेर नाउँ कमाएकी थिए। महाविद्यालयमा पुगेपछि गीतमा त ऊ चम्कँदै नै गएकी थिए। त्यसका साथै नाटकहरूको अभिनयमा र तर्क सभाहरूमा समेत उसले आफूलाई चुलीमा नै पुर्याएकी थिए। कञ्चनजङ्घा जस्तो सङ्ग्लो थियो उसको मन, कञ्चनजङ्घा जस्तो उच्च थियो उसको आकाङ्क्षा र कञ्चनजङ्घा जस्तो शुभ्र, स्वच्छ र सफा थियो उसको चरित्र पनि। अनि यसरी दार्जिलिङ थर्काएर ऊ काठमाडौँ पसेकी थिए।